Action king Shiv Shrestha versus superstar Bhuwan KC, top 10 highest grossing movie comparison. Shiv श्रेष्ठको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो ट्रक ड्राइभर, जसले 25 लाखमा निर्माण भएर 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो कन्यादान, जसले 15 लाखमा निर्माण भएर 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ भुवन केसीको। शिव श्रेष्ठको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो मालती, जसले 18 लाखमा निर्माण भएर 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो सन्तान, जसले 25 लाखमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। शिव श्रेष्ठको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो मामाघर, जसले 25 लाखमा निर्माण भएर 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो नेपाली बाबु, जसले 20 लाखमा निर्माण भएर 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। शिव श्रेष्ठको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो युद्ध, जसले 60 लाखमा निर्माण भएर 1 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो गुरु दक्षिणा, जसले 25 लाखमा निर्माण भएर 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। शिव श्रेष्ठको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो लक्ष्मण रेखा, जसले 40 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो साथी म तिम्रो, जसले 55 लाखमा निर्माण भएर 1 करोड 15 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ शिव श्रेष्ठको। शिव श्रेष्ठको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो जेठो कान्छो, जसले 40 लाखमा निर्माण भएर 1 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो सुपरस्टार, जसले 30 लाखमा निर्माण भएर 1 करोड 18 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ शिव श्रेष्ठको। शिव श्रेष्ठको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो राज, जसले 48 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो त त साह्रै बिग्रेछ नि बद्री, जसले 25 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ शिव श्रेष्ठको। शिव श्रेष्ठको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो चिनो, जसले 15 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो करोडपति, जसले 20 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ शिव श्रेष्ठको। शिव श्रेष्ठको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो मिस्टर डन, जसले 80 लाखमा निर्माण भएर 2 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कुसुमे रुमाल, जसले 18 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ शिव श्रेष्ठको। शिव श्रेष्ठको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेम गीत 3, जसले 3 करोडमा निर्माण भएर 7 करोड 63 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै भुवन केसीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो चेरी अन टप, जसले 7 करोडमा निर्माण भएर 12 करोड 24 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ भुवन केसीको। यो सँगै शिव श्रेष्ठको 5 पोइन्ट र भुवन केसीको पनि 5 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोमा दुवैजना विनर हुनुभएको छ। तपाईँहरू भने शिव श्रेष्ठ र भुवन केसीमा कुन चाहिँ नायकको फ्यान हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।